दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। केही विपदमा पर्नुभयो भने बालेनलाई यसरी सम्पर्क गर्नुहोस्। बालेनले गरे यस्तो सम्पर्क नम्बर सार्वजनिक। वर्षा र पहिरोले मुख्य राजमार्ग अवरुद्ध, सकेसम्म यात्रा नगर्न सावधानी अपनाउन आग्रह। कुलेखानीको जलसायको ढोका खोलिए, उच्च सतर्कता अपनाउन प्रशासनको आग्रह। मनोहराले बगाएर ल्यायो ग्यास बुलेट, लिकेज पछि च्यासल क्षेत्रमा त्रास। काभ्रेको थुम्कीमा पहिरोले गाउँ बगायो, 4 जना बेपत्ता, 2 जनाको मृत्यु। देशभर मुसलधारे वर्षा, कहाँ कति क्षति भयो? देशभर घनघोर वर्षा सामान्य हो कि असामान्य? अमेरिकामा बंगलादेशका अन्तरिम सरकारका प्रमुख युनुस विरुद्ध प्रदर्शन। नेत्री सुनिता बराल भन्छिन्, प्रविधिको दुरुपयोग गरेर चरित्र हत्या गरियो। दिनभर भारी वर्षा, साँझ बल्खुमा जे देखियो, हेर्नुहोस् यसको पुरा जानकारी। जिल्लामा यी नदीहरूले पार गरे खतराको तह। अमेरिकाबाट प्रधानमन्त्री ओलीको आग्रह, सबैको सुरक्षा सतर्कताको लागि ध्यान दियो सरकारले, तपाईहरूले पनि सुरक्षा अपनाउनुहोस्। प्रधानमन्त्री केपी ओली अमेरिकी भ्रमणबाट फर्केपछि रवि लामिछानेलाई पक्राउ गर्ने सरकारको तयारी। रवि लामिछानेले क्लिन चिट पाएको होइनन्। सुपर त्रिशुली हाइड्रो पावरका 3वटा टिप्पर र 2वटा स्काभेटर त्रिशुलीले बगायो। पहिरोले घर बगाउँदा 2को मृत्यु। पाँचथरमा पहिरोले घर पुरिँदा 2 जनाको मृत्यु। पाँचथरको फेदीमा 4 पहिरोले घर पुरिँदा आमा छोरीको ज्यान गयो। देशैभरि वितण्डा, कहाँ कहाँ कसको ज्यान गएको त? हनुमन्ते खोलामा बाढीले ग्यास बुलेट बगायो, लिक भएपछि त्रसित जनताहरू। मनोहराले बगाएर ल्यायो ग्यास बुलेट, लिकेजपछि च्यासल क्षेत्रमा त्रास, आगो लाग्ने सम्भावना। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आन्दोलन चर्काउने, राजा फर्काउने गरी ठूलो आन्दोलन गर्दै 20,000 युवा सडकमा उतार्दै दुर्गा परसाईलाई छोड्नु पर्ने राप्रपाको आग्रह, नछाडे आन्दोलन झन चर्किने चेतावनी। प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आर्जना देउवा विरुद्ध अमेरिकामा भयो प्रदर्शन, कालो झण्डा देखाउँदै आक्रमणको प्रयास गरियो। रोसीको बाढीमा 33 जना गुरुकुलका बटुक फसे। पाँचथरमा भवन भत्किँदा 2 जनाको मृत्यु। देशैभरि कतिजनाको मृत्यु भयो त? पहिरोले विभिन्न स्थानमा 4 जनाको मृत्यु, 7 जना बेपत्ता। दर्शकबिन, अब भने पुरा समाचार। काठमाडौँ महानगरपालिकाले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। लगातारको वर्षाका कारणले महानगरपालिकाभित्र नदीहरूले सतर्कता तह पार गरेको उल्लेख गर्दै मेयर बालेन शाहले उच्च सतर्कता अपनाउन आग्रह गरेका हुन्। नदी किनारा खोला खोल्सामा आवश्यक काम बाहेक नजाउँ, पानी जम्मा भएको सडक प्रवेश नगरौँ, सवारी प्रवेश नगराउँ, करिडोर सडक किनारा सडक तथा गल्लीहरूमा सवारी पार्किङ नगरौँ, अनावश्यक सामान राखेर आवागमनमा अवरोध नगरौँ मेयर बालेन शाहले भनेका छन्। उनले आपद विपदमा काठमाडौँ महानगरपालिकालाई 16 60 01 05511 वा 1180मा महानगर प्रहरी बललाई 98 551 35 6509मा सम्पर्क गर्न सकिने बताएका छन्। त्यस्तै पाँचथरको फेदीमा नगरपालिका 4 चिसापानीमा पहिरोले घर पुरिँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा फेदिम 12 का घर भई हाल फेदिम 4मा अस्थायी बासोबास गर्ने 24 वर्षीय सपना शेर्पा र उनको 5 वर्षीय छोरा डोल्पा शेर्पा रहेका छन्। दुवैजना आज बिहान 4 बजे पहिरोले पुरेको थियो। पहिरो गएको स्थानदेखि केही टाढा डेरा बस्ने उनीहरू साथीको घरमा सुत्न आएका थिए। पहिरोले आदिवासी जनजाति महासंघ पाँचथरको भवन पनि पुरेको छ। सोही भवन नजिकैको घर सडक माथिदेखि आएको पहिरोले पुर्दा आमा छोराको ज्यान गएको छ। दुवैजनाको शव निकालिएको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रहरी प्रमुख डीएसपी हेमन्त भण्डारीले जानकारी दिएका छन्। अति भारी वर्षाका कारणले आएको भक्तपुर स्थित हनुमन्ते खोलाको बाढीले ग्यास बुलेट बगाएको छ। भक्तपुरबाट बगाएर ल्याएको उक्त बुलेट बाढीमा बग्दै गर्दा लिक भएको समेत पाइएको छ। यस क्षेत्रमा अहिले ग्यासको कडा गन्ध आइरहेको छ। बगेको बुलेट अहिले च्यासल स्थित एमाले पार्टी कार्यालय नजिकै पुलमा अड्किएको जिकिर गरिएको छ। ग्यास बगेको देखिएपछि स्थानीयहरू त्रसित भएका छन्। कतै आगो लाग्ने त होइन भनेर र विस्फोट हुने सम्भावना भएकाले त्यहाँ कडा सुरक्षा सतर्कता अपनाउन आग्रह गरिएको छ। लगातारको वर्षासँगै पहिरोले मुख्य राजमार्ग ठप्प भएको छ। काठमाडौँ उपत्यका जोड्ने त्रिभुवन राजपथ, पृथ्वी राजमार्ग, बीपी राजमार्ग, कान्ति लोकपथमा बाढी पहिरोका कारणले हिजोदेखि गाडी चल्न सकेका छन्। काठमाडौँ जोड्ने मुख्य नाका नागढुङ्गा नजिकै पहिरो खस्दा हिजोदेखि नै सडक अवरुद्ध भएको छ। सडक खुलाउन समय लाग्ने प्रहरीले जनाएको छ। बर्दिवास सिन्धुली खुरकोट धुलीखेल जोड्ने बीपी राजमार्ग काभ्रेको भ्याकुरे खोला र 400 बेसीमा सडक अवरुद्ध भएको छ। 400 बेसीमा सडक माथिबाट लेदो खसेको छ भने भ्याकुरे खोला बाढीले ह्याम पाइप नै बगाएको छ। बनेपामा पनि बाढीले सडक अवरुद्ध भएको छ। काठमाडौँ हेटौडा जुन्ने कान्ति लोकपथ, भीमफेदी कुलेखानी पाखेल र कुलेखानी सिस्नेरी दक्षिणकाली सडक पनि पहिरोले अवरुद्ध भएको छ। हेटौडा काठमाडौँ जाने सडक विभिन्न ठाउँमा सडक माथिबाट ढुङ्गा र लेदोसहितको पहिरो खसेकाले अवरुद्ध भएको छ। वर्षाका कारणले पहिरो पन्छ्याउन नसकिने मकवानपुर प्रहरीले जनाएको छ। सरकारले हिजो र आज रात्रिबस नचलाउन आग्रह गरेपछि काठमाडौँ प्रशासनले हिजो थानकोट हुँदै बाहिरिने गाडी कलङ्की थानकोट र नयाँ बस पार्कमा रोकेको छ भने चितवन प्रशासनले नारायणगढ मुगलिङ सडक खण्डमा गाडी नचलाउन रोक लगाएको छ। हिजो बेलुकी 7 बजेदेखि बन्द गरिएको मुगलिङ सडक खण्ड आज बिहान 5 बजे सडक खुलाउने भनिए पनि 9 किलो भन्ने ठाउँमा सडक भाँसिएकाले खुल्न समय लाग्ने मुगलिङ प्रहरीले जनाएको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको ब्यास नगरपालिका 12 घाँसकुवामा पनि सडक अवरुद्ध भएको जनाइएको। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले भेलबाढी र पहिरोको जोखिममुक्त ठाउँमा रहेको सबैलाई सुरक्षा सतर्कता अपनाउन आग्रह गरेका छन्। शुक्रबार प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल फेसबुक मार्फत सो आग्रह गरेका हुन्। अमेरिकी भ्रमणमा रहेको प्रधानमन्त्री ओलीले नेपालमा झरी पर्दा यता मनमा पहिरो गए जस्तो भइराखेको छ। उनले भनेका छन्, म अमेरिकामा हार्वर्ड विश्वविद्यालयको कार्यक्रममा सहभागी हुन गइरहेको छु। यति बेला नेपालमा देशभर बाढी र वर्षाले पहिरो डुबानका खबरहरू सामाजिक सञ्जाल र भिडियो मार्फत सुनिरहेको हेरिरहेको छु। नेपालमा झरी पर्दा यता मनमा पहिरो गए जस्तो भइरहेको छ। भेल बाढी र पहिरोको जोखिमयुक्त ठाउँमा रहनुभएका सबैलाई सुरक्षा सतर्कता अपनाउनुहोला। प्रधानमन्त्री ओलीले अत्यावश्यक बाहेक लामो दूरीका यात्रामा समेत ननिस्कन सबैलाई आग्रह गरेका छन्। उनले सबै सुरक्षा निकायका सुरक्षाकर्मीलाई आपतकालीन उद्धारका लागि तयारी अवस्थामा रहन पनि आग्रह गरेका छन्। प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसङ्घ युएनको 79औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अमेरिका गएका छन्। चितवनको इच्छा कामना गाउँपालिका 3 र गोर्खाको गण्डकी गाउँपालिका 1 को सिमानामा पर्ने निर्माणाधीन सुपर त्रिशुली हाइड्रो पावर निर्माणको प्रयोगमा रहेका 3वटा टिप्पर त्रिशुली नदीले बगाएको छ। शुक्रबार साँझ 7:15मा 3वटा टिप्पर त्रिशुलीले बगाएको र बेपत्ता भएको साँझ 7 बजे 2वटा र राति 10 बजे एउटा गरी 3वटा टिप्पर त्रिशुली नदीले बगाएको र सशस्त्र प्रहरीले जनाएको छ। यस्तै राति 10 बजे 2वटा स्काभेटर पनि बगाएको प्रहरीले जानकारी दिएको छ। अविरल वर्षासँगै आएको बाढी पहिरोका कारणले जनजीवन प्रभावित बनेको छ। वर्षासँगै आएको पहिरोको कारणले हालसम्म काभ्रे पलाञ्चोक जिल्लामा 9 जना बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकको अनुसार जिल्लाको बनेपा पनौती र नवबुद्ध नगरपालिकामा वर्षासँगै आएको पहिरोले परी 9 जनाको बेपत्ता भएका छन्। जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक वसुन्धरा खड्काले पहिरोमा परी हालसम्म 9 जना बेपत्ता भएको बताउनुभयो। उहाँले जिल्लाको बनेपा नगरपालिका 14 खालचोकमा पहिरोले घर बगाउँदा 2 जना बेपत्ता भएको बताउनु भएको छ। यस्तै पनौती नगरपालिका 11 स्थित थुम्की गाउँमा पहिरोले घर बगाउँदा 4 जना, नवबुद्ध नगरपालिका 2 श्यामा पार्टीमा पहिरोमा परी 2 जना र पनौती नगरपालिकामा 12 कोताली भूमि डाँडामा गोपाल तिम्लिसिनाको घर पहिरोले बगाउँदा 4 जना पुरिएको र 3 जना जीवितै उद्धार गरिएको 1 जना बेपत्ता भएको प्रहरीले जनाएको छ। उहाँले वर्षासँगै आएको बाढीले पहिरोको क्षति पुर्याएको खबर आए पनि पहिरो र बाढीले गर्दा घटनास्थलमा प्रहरी पुग्न सक्ने अवस्था नरहेको बताउनुभयो। यसैबीच अविरल वर्षासँगै रोसी खोला र खरे खोलामा आएको बाढीका कारणले रोसी गाउँपालिका 1 स्थित फलामे साँगु बजार समेत बगाएको स्थानीय स्वास्थ्यकर्मी गंगालाल श्रेष्ठले जानकारी दिनुभयो। उहाँले बाढीले निर्माणाधीन पालिका स्तरीय आधारभूत अस्पतालमा समेत क्षति पुर्याएको जानकारी आएको बताउनुभयो। वर्षाका कारणले आएको पहिरोले अरनिको र बीपी राजमार्ग अवरुद्ध बनेको जिकिर गरिएको छ। देशका कैयौँ स्थानमा अस्वाभाविक पानी परेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार देशका 101 वर्षा मापन केन्द्रमा सतर्कता तहभन्दा धेरै पानी परेको छ। शनिबार बिहान 6:20 को मापन अनुसार 269 स्वचालित वर्षा मापन केन्द्रमध्ये 101 वटामा सतर्कता तहभन्दा धेरै पानी परेको रेकर्ड भएको छ। विभागले 1 घण्टामा 60 मिलिमिटर, 3 घण्टामा 80 मिलिमिटर, 6 घण्टामा 100 मिलिमिटर, 12 घण्टामा 120 मिलिमिटर र 24 घण्टामा 140 मिलिमिटर भन्दा बढी पानी वर्षा भएको बाढी तथा पहिरोको लागि अलर्ट जारी गर्नेछ। पछिल्लो 24 घण्टामा पाल्पामा सबैभन्दा धेरै 352.2 मिलिमिटर पानी परेको छ। यस्तै मकवानपुरको दामनमा 330.4 मिलिमिटर, काभ्रेको खोपासीमा 315 मिलिमिटर पानी परेको छ। ललितपुरको लेलेमा 289.6 मिलिमिटर पानी परेको छ। जल तथा मौसम विभागले बाढीको पूर्वानुमान शाखाको विशेष बाढी सूचना निकालेर पूर्वमा अरुण नदीदेखि पश्चिममा बाणगंगा कपिलवस्तुसम्मका नदी जलाधार क्षेत्रमा सचेतना अपनाउन चेतावनी दिएको छ। सुनकोशी र बागमती लगायतका नदी खतराको तहभन्दा माथि पुगेको जिकिर गरिएको छ।
लगातार वर्षापछि नखु क्षेत्र डुबानमा परेको छ। उक्त क्षेत्रमा रहेका घरमध्ये एक तलासम्म डुबान भइसकेको छ। सो क्षेत्रमा 38 वर्षपछि उक्त बाढी पसेको हो। गैरातीदेखि वर्षाका कारणले काठमाडौँ उपत्यकाका नदी तथा खोलामा जलसतह बढ्दो क्रममा छ। अधिकांश ठाउँमा खोलाको बाढी पसेर सडक समेत डुबानमा परेको जनाइएको छ। लगातार वर्षाले नदी र खोलाहरूमा जलसतह बढिरहेको छ। जलसतह बढिरहेको र उच्च जोखिम रहेको नदी तथा खोला छेउमा नजान प्रहरीले आग्रह गरेको छ। देशभरि बाढीले वितण्डा मच्चाएपछि धेरैजनाको मृत्यु भएको छ भने सयौं घर डुबानमा परेका छन्। नारायणी नदीमा पसेको पानी बस्तीमा पस्न सक्ने जोखिम बढेपछि भरतपुर महानगरपालिका एक देवघाटको करिब 100 जनाको उद्धार गरिएको छ। गैराती 31 बजे जय भोले कुटी र अखण्ड धर्मशालामा बस्ने उनीहरूलाई उद्धार गरी सुरक्षित स्थानमा स्थानान्तरण गरिएको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभयो। निरन्तरको वर्षासँगै नदीमा जलसतह बढेकाले नदी तटीय क्षेत्रमा बसोबास गर्नेलाई उच्च सतर्कता अपनाउन उनले अनुरोध गरेको जिकिर गरिएको छ। लगातारको वर्षापछि नारायणघाट मुगलिङ सडक खण्डको 9 किलोमिटर सडक भाँसिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी भेषराज रुजालका अनुसार सडक 2 फिट भाँसिएको छ। सडक भाँसिएर बग्ने क्रम जारी रहेको र सोही स्थानमा जुगेडीको मुगलिङतर्फ जाने गरेको प्रदेश 301 2024 3456 नम्बरको बोलेरो जीप फसेको चितवन प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताउनु। उक्त गाडीमा चालक र यात्रु छैनन्। पहिरोले पृथ्वी राजमार्ग र नारायणगढ मुगलिङ सडक अवरुद्ध बनेको छ। पृथ्वी राजमार्गको घोप्टे भिर, मौवा खोला, दत्ती खोला र पानी धारामा पहिरोको कारणले सडक पूर्णरूपमा अवरुद्ध भएको छ। नारायणगढ मुगलिङ सडकको टोपे खोला नजिकै पहिरो झरेर यातायात दुवैतर्फ बन्द छ। केराबारी घुमाउने र सिमलतालमा पनि पहिरो झरेको डीएसपी भेषराज रिजालले बताउनु भएको छ। एउटा प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणकालीन न्यायलाई टुङ्गोमा लगाउने क्रममा सशस्त्र द्वन्द्वकालमा गम्भीर भएका घटनाहरूको अपराधमा माफी नदिने बताएका छन्। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिएर शनिबार अमेरिकाको न्युयोर्कबाट बोस्टन आइपुगेका प्रधानमन्त्री ओलीले हार्वर्ड विश्वविद्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै हालै संसदद्वारा पारित संक्रमणकालीन न्याय सम्बन्धी प्रक्रियाले कानुनी उपचार लगायत पीडितको अधिकार र हितको रक्षा गर्ने बताए। ठूला दुई दलको सहभागितामा आफ्नो नेतृत्वको सरकार बनेपछि सत्यनिरूपण तथा मेलमिलाप आयोग र विपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगसँग सम्बन्धित विधेयक संसदबाट लगभग सर्वसम्मत पारित भएको बताउँदै उनले विगतमा गठन भएको आयोगले गर्न बाँकी रहेका कामहरू अबको दिनमा अगाडि बढ्ने बताएका छन्। नेपालको शान्ति प्रक्रिया हामी आफैले नेतृत्व गरेको र राष्ट्रिय अपनत्व प्राप्त गर्ने भएको र एकै मौलिक प्रक्रिया हो। वामपन्थी र लोकतान्त्रिक संवैधानिक दलहरू मिलेर गरेको शान्ति सम्झौता त्यस अर्थमा पनि अनुपम छ। प्रधानमन्त्री ओलीले भने, हामी शान्ति प्रक्रियाको अन्तिम किस्तामा कार्यहरू प्रवेश गर्दा पारित ऐनको कार्यान्वयन प्रभावकारी रूपमा प्रक्रियामा हाम्रो साझेदार सहित अन्तर्राष्ट्रिय समुदायबाट समर्थन र प्रोत्साहनको स्वागत गर्दछौँ। उनले द्वन्द्वकालमा घाउहरू निको पार्न र सम्पूर्ण समाजलाई मेलमिलाप, शान्ति र सद्भावको भावना साथ अगाडि बढाउन मद्दत गर्न हिंसात्मक प्रक्रियाको अन्त्य गर्न कटिबद्ध भएको बताए। प्रधानमन्त्री ओलीले शान्तिको प्रवर्तक गौतम बुद्धको जन्मभूमि भएकाले नेपाल स्वाभाविक रूपमा अहिंसावादी, सहिष्णु र शान्तिपूर्ण समाज भएको बताए। प्रधानमन्त्री ओलीले यस्तो साथै काभ्रे र पाँचथरमा पहिरोमा परेर 4 जनाको ज्यान गएको छ। काभ्रेको तेमाल गाउँपालिका 7 का भीमबहादुर तामाङको घर पहिरोले पुर्याउँदा 50 वर्षीय पातली तामाङ र 40 वर्षीय नक्कली तामाङको ज्यान गएको प्रहरीले जनाएको छ। यस्तै पाँचथरको फिदीमा नगरपालिका 4 भदौरीमा पहिरोमा घर पुरिँदा 2 जनाको ज्यान गएको छ। ज्यान जानेको नाम खुल्न नसकेको प्रहरीले जनाएको छ। यस्तै काभ्रेको पनौती नगरपालिका 11 थुम्कीमा पहिरोले घर पुरिँदा 5 जना बेपत्ता भएका छन्। यस्तै धनकुटा पाखरीबास नगरपालिका गुराँसीका सन्तोष तामाङको घर पहिरोले पुरिँदा उहाँकी श्रीमती 32 वर्षीय आशा तामाङ र आमा 50 वर्षकी रामकुमारी तामाङ बेपत्ता भएको सशस्त्र प्रहरीले जनाएको छ। देशैभरि कतिजनाको मृत्यु भयो त्यो आकलन गर्न नसकिने जिकिर गरिएको छ। देशभर भोलिसम्म नै वर्षा हुने भएकाले अझै पनि सतर्कता अपनाउन अनुरोध गरिएको छ। त्यस्तै नारायणगढ मुगलिङ सडक खण्डमा 9 ठाउँमा पहिरो खुल्न बाँकी रहेको छ। नारायणगढ सडक खण्ड अहिले अवरुद्ध बनेको छ। जोखिमका कारणले हिजो बेलुका 7 बजेदेखि आज बिहान 5 बजेसम्म नै सडक बन्द गरिएको थियो। राति नै 9 ठाउँमा पहिरो गएर सडक अवरुद्ध भएको छ। चितवन प्रहरीका अनुसार सडकमा 9 किलोकोमा सडक भाँसिएको छ भने काली खोला, घोप्टेवीर लगायतका ठाउँ ठाउँमा पहिरो गएको छ। सडक विभाग र प्रहरी मिलेर सडक पन्छ्याउने काम भइरहे पनि तत्काल सडक खुलाउन नसकिने अवस्था रहेको जिकिर गरिएको छ। देशैभरि बाढीको बेतण्डा मचिएपछि देशैभरि त्रास नै पैदा भएको छ।